के अपेक्षा छ पार्टीको दोस्रो चरणको निर्वाचनबाट?
अब पहिलो चरणको तीनवटा प्रदेशहरू 3, 4 र 6 चाहिँ तुलनात्मक रूपमा यो नेकपा एमाले कमजोर भएको प्रदेशहरू। हाम्रो पार्टी कमजोर भनेर भनिएको प्रदेशहरूको चुनावमा पनि हामी पहिलो नम्बर भएको छौँ होइन। त्यस कारणले 1 नम्बर प्रदेश र 5 नम्बर प्रदेश त हाम्रो अत्यधिक बलियो ठाउँ हो र 7 नम्बर प्रदेश पनि हाम्रो यसपटक चाहिँ धेरै प्रगति भएको छ। त्यस कारणले 1, 5 र 7 नम्बरको संयुक्त परिणामको हिसाब गर्दाखेरि मेरो हिसाबमा चाहिँ 60% हामीले कटाउनुपर्छ भन्ने लाग्छ।
भनेको नेकपा एमाले पहिलो राजनीतिक शक्तिका रूपमा स्थापित हुन्छ।
पहिलो एकदम पहिलो पनि बहुमतका साथ
तपाईँले यसो भनिरहनु भएको छ, तर नेकपा एमालेका विरुद्ध विभिन्न ठाउँमा मोर्चाबन्दी भइरहेको छ। यसले तपाईँहरूले भने जस्तो सुखद परिणाम ल्याउनु देला?
होइन। मोर्चाबन्दी त हामीहरू कमजोर तुलनात्मक रूपमा चाहिँ कमजोर भनिएको ठाउँमा पनि भएको हो होइन। त्यो त अहिले राष्ट्रिय अभियानै छ। सबै चाहिँ तपाईँको उग्र दक्षिणपन्थीहरू, भित्नामवादीहरू, लोकतन्त्रको नामका अराजकतावादी शक्तिहरू, उग्रवामपन्थीहरू सबै एकजुट भएका छन् होइन। तर नेपाली जनताको मानसपटलमा एउटा कुराको राष्ट्रिय जागरण के छ भने अब मुलुक बचाउने हो भने आर्थिक समृद्धिको नीति पनि एमाले अगाडि सार्यो। राष्ट्र बचाउने आर्थिक समृद्धि भने पनि संविधान कार्यान्वयन गर्ने भने पनि मुलुक भएन भने के काम लाग्छ होइन। त्यस कारण मुलुक चाहिँ बचाउने कुरा मुख्य कुरा हो। मुलुकमाथि संविधान सभाबाट संविधान जारी भएपछि ठुलो चुनौती खडा भएको छ र बेला बेलामा चाहिँ हाम्रो उत्तर दक्षिणका शक्तिहरूले जुन खालको चाहिँ हस्तक्षेप हाम्रो मुलुकमाथि गर्न खोजिरहेको छ त्यसको विरुद्धमा लड्ने एकमात्र शक्ति नेकपा एमाले भन्ने कुरा आम जनताको बिचमा स्थापित भएको हुनाले हिजोको तुलनामा, हिजो 70 सालको चुनावको तुलनामा आजसम्म आउँदाखेरि कङ्ग्रेसको, माओवादीको र मधेस केन्द्रीय दलहरूको धेरै उनीहरूको स्ट्रङ होल्ड बनिएका, भोट ब्याङ्क बनिएका ठाउँहरू चाहिँ भत्किएका छन्। त्यो उनीहरूलाई कति हिसाब गरेर थाहा छैन। त्यस आधारमा चाहिँ हामीले बहुमत प्राप्त गर्न सक्छौँ।
निर्वाचन जित्नको लागि पार्टीको आन्तरिक एकता तयारीले महत्त्वपूर्ण अर्थ राख्दछ। तपाईँ सङ्गठन विभागको प्रमुख हुनुहुन्छ, विशाल कार्यकर्ता पङ्क्ति भएको पार्टी छ, उम्मेदवारी चयनलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
उम्मेदवारी चयनको बारेमा हामीले मापदण्ड निर्धारण गरेका हौँ होइन। त्यो मापदण्ड भन्दाखेरि हामीले पहिलो कुरा मान्छे चाहिँ तपाईँको एकदम इमान्दार हुनु पऱ्यो, सक्षम हुनु पऱ्यो, योग्य हुनु पऱ्यो, तपाईँको स्वच्छ हुनु पऱ्यो र तुलनात्मक रूपमा चाहिँ घाम पानी सबै बेहोरेको, दुःख सुख सबै बेहोरेको, हरेक चाहिँ घडीमा हरेक समयमा जनताको बिचमा उपस्थित भएको मान्छेहरू, जो मान्छेले अत्यन्त विश्वास गरेका छन्, अत्यन्त लोकप्रिय छन् उनीहरूको बिचमा। हाम्रो पार्टीको सिद्धान्त र जनताको एजेन्डाले भनेको पनि त्यही हो, लोकप्रिय चाहिँ कार्यकर्ताहरूकोमा आधारित पार्टी बनाउने भनेको त्यस्तो चाहिँ व्यक्तिलाई चाहिँ हामीले दिनुपर्छ। र यो अहिले चाहिँ लोकतन्त्रको आधारभूत थलो भने पनि, विकासको आधारभूत थलो भने पनि त्यो चाहिँ स्थानीय तह भएको हुनाले स्थानीय तहको विकास कसरी गर्ने, गाउँपालिका, नगरपालिका, अरू महानगरपालिका कसरी चाहिँ विकासको केन्द्र, सेवा प्रदायकको एउटा केन्द्र होइन, जनताको दैनन्दिन समस्या समाधानको एउटा केन्द्र, लोकतन्त्रलाई मूलभूत रूपमा चाहिँ लोकतन्त्रको जरालाई बलियो बनाउने चाहिँ केन्द्रको रूपमा चाहिँ जसले बुझेको छ तुलनात्मक रूपमा पार्टीभित्र एक खालको चाहिँ विकासको भिजन भएका लिडरहरू भनौँ न, त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले टिकट दिने चाहिँ मापदण्डका आधारमा टिकट दिएका छौँ। यसमा हाम्रो चाहिँ दायाँ बायाँ भावनात्मक कोही कुरो कता लाग्यो भए पनि जो चाहिँ यो मापदण्ड चाहिँ मिट गर्छ जसले, त्यसलाई हामीले उम्मेदवार बनाएको हुनाले उम्मेदवारीको हकमा चाहिँ हाम्रो धेरै समस्या चाहिँ छैन। त्यस कारणले हामी चाहिँ भावनात्मक रूपमा चाहिँ यसपटकको अघिल्लो इलेक्सनमा पनि हामी एकजुट भएर लाग्यौँ होइन।
जस्तो
पार्टीमाथि यति ठुलो चुनौती छ, सारा चौतर्फी हमला छ होइन। यस्तो बेलामा हामीले आफैभित्र पनि चोचोमोचो के अरे तलमाथि गर्न थाल्यो भने त्यो समस्या पैदा हुन्छ भन्ने भावनामा चाहिँ हामी सबै नेताहरू चाहिँ अभिप्रेरित भएर हाम्रो आजको दायित्व, बृहत्तर जुन दायित्व छ त्योबाट धेरै अभिप्रेरित भएर चाहिँ हामीले यो अरू तपसिलको कुरा होला है, हाम्रो कुरा हामी चाहिँ महाधिवेशन बेला गरौँला, अरू बेला गरौँला, यो लडाइँको बेला हो। अब हाम्रो लडाइँ भनेको चाहिँ संसदीय मोर्चै हो। त्यस कारणले यो लडाइँको बेला चाहिँ भन्छ नि कहिले कहिले बुलेटको लडाइँभन्दा ब्यालको लडाइँ धेरै कठिन हुन्छ भन्ने चाहिँ पीडादायी हुन्छ भन्ने, हामी अत्यन्त कठिन, अत्यन्त पीडादायी, अत्यन्त चाहिँ होसियार र सतर्कपूर्वक लड्नुपर्ने लडाइँमा छौँ। त्यस कारणले हामी यस्तो बेलामा चाहिँ हाम्रो चाहिँ आफ्नो आफूभित्रका समस्याहरूलाई चाहिँ तपसिलमा राखेर बृहत्तर राष्ट्रिय एकताको लागि, बृहत्तर जनताको हितको लागि, बृहत्तर।
चाहिँ रूपमा चाहिँ मुलुकको विकासको लागि र यो संविधानको कार्यान्वयनलाई हामी एकजुट भएका छौँ। विगतमा तपाईँले देख्नुभयो होला, त्यस्तो हाम्रो धेरै चाहिँ डिबेट भएको, धेरै संसद भएको देखिया छैन। एका दुई ठाउँमा त जहाँ पनि हुन्छ होइन, तर तुलनात्मक रूपमा चाहिँ हामी एकताबद्ध भएर लागेका छौँ। त्यस कारणले यो परिणाम आएको हो।
जस्तो पहिलो पार्टी हुने अघि आधारहरू पनि प्रस्तुत गर्नुभयो, तर के भनिन्छ भन्दाखेरि मधेसमा अथवा तराई क्षेत्रमा चाहिँ एमाले को अवस्था कमजोर छ। यो तपाईँले अहिले भनिरहेको मध्येको 5 नम्बर प्रदेशको नवलपरासीदेखि बर्दियासम्म त तराई छ, त्यसबाट कस्तो अपेक्षा गर्नुभएको छ?
त्यसमा मैले तपाईँलाई लुकाउनुहुन्न होइन, नवलपरासी, रूपन्देही र कपिलवस्तुका एकदमै धेरै दक्षिणका भेगहरू त्यहाँ हामी तुलनात्मक रूपमा कमजोर छौँ, तुलनात्मक रूपमा कमजोर छौँ होइन। त्यहाँ हाम्रो पार्टीका नेता कार्यकर्ताहरू चाहिँ टिक्न सक्ने पनि समस्या छ, टिक्न पनि समस्या। त्यस कारणले त्यस्तो ठाउँहरूलाई छोडेर त्यो त फेरि असाध्यै थोरै हो नि। रूपन्देहीको चाहिँ अहिले साबिकको चाहिँ 7वटा निर्वाचन क्षेत्रमध्ये 2टा निर्वाचन क्षेत्र त्यस्तो हो, 5वटामा त एमालेको चाहिँ एकदम भरमार उर्वरशील ठाउँ नै हो होइन।
हो, जितेको छ अथवा प्रदेश प्रधान छ।
त्यस्तै तपाईँको चाहिँ के अरे नवलपरासीको चाहिँ 6वटा निर्वाचन क्षेत्रमा 2टा मात्रै त्यस्तो ठाउँ छ, अरू सबै चाहिँ एमाले होइन। कपिलवस्तु के अरे पनि त्यस्तै हो। त्यस कारणले अनि उता जाँदाखेरि धेरै त्यसको चाहिँ प्रभाव चाहिँ देखिँदैन। त्यसो भएले म के देख्छु भन्न चाहन्छु भनेदेखि साह्रै थोरै ठाउँमा चाहिँ हाम्रो प्रभाव चाहिँ कमजोर छ, अत्यधिक धेरै ठाउँमा। अझ म त के भन्छु, एउटा कुरा त के जोड दिन चाहन्छु भने 5 नम्बर प्रदेश यो विखण्डनवादको विरुद्धको लडाइँको चाहिँ लाइनमा चाहिँ लागेको प्रदेश भएको हुनाले र त्यो लडाइँको नेतृत्व नेकपा एमाले गरेको हुनाले 5 नम्बर प्रदेशको रूपन्देही, कपिलवस्तु र चाहिँ नवलपरासी जिल्लामा चाहिँ र त्यो पहाडको चाहिँ 3वटा जिल्लामा चाहिँ अभूतपूर्व चाहिँ यसपटक सफलता कङ्ग्रेस एमाले मधेस केन्द्रीय दलहरूले नचिताएको परिणाम चाहिँ 5 नम्बर प्रदेशमा हाम्रो आउँछ भन्ने लाग्छ मलाई। त्यो कारणले, किनभने त्यो लडाइँको एउटा मोर्चामा त्यो उभियो क्या, पहाड र मधेसलाई चाहिँ तपाईँको छुट्याएर मुलुक विखण्डनको चाहिँ अभ्यास सुरु गर्ने जुन थलोको रूपमा चाहिँ त्यसलाई प्रयोग गरियो नि प्रयोगशालाको रूपमा।
तर समस्या त्यसैले भइरहेको छ, त्यही कारणले चाहिँ मधेसी दलहरू फेरि चुनावमा आउन सकेनन् भन्ने पनि त अर्को विपक्षीहरूले एजेन्डा लिएर जान सक्लान्।
होइन, त्यो त के देखियो भने चुनाव चाहिँ राजपाको कारणले नभएको होइन रहेछ नि त, चुनाव त शेरबहादुर देउवाको कारणले नभएको, चुनाव चाहिँ कङ्ग्रेसको कारणले नभएको देखियो। त्यस कारणले यो कुरा त हाम्रो मुख त कसैले पट्टी बाँधेको छैन, हामी पनि भन्छौँ, अरू जनताले पनि सुनेकै छ। यत्रा मिडिया छन्, सञ्चार माध्यम छ, विज्ञान प्रविधिको यत्रो युगमा मान्छेले चाहिँ कुनै कुरो थाहा पाउँदैन भन्ने कुरा होइन, सबै कुरो थाहा भएको छर्लङ्ग भइसकेको छ क्या।
के कारणले कङ्ग्रेसले चुनाव नचाहेको होला तपाईँको विचारमा?
अब कङ्ग्रेसको एउटा त मालिकको सेवा गर्ने उसको कुरा होला, जसले उसलाई चाहिँ प्रधानमन्त्री बनाइदियो, जसले उसलाई चाहिँ तपाईँको माओवादी या मधेस केन्द्रीय दलहरूसँग मिलाइदियो, त्योसँग उसको चाहिँ ऋण तिर्नुपर्ने होला नि होइन, गाउँले भाषामा भन्दाखेरि। दोस्रो कुरा, कङ्ग्रेस चाहिँ भित्रभित्र चाहिँ राजाको चाहिँ के अरे चुनावमा नआओस् भन्ने नै चाहन्छ मैले देखेको। किन काङ्ग्रेस र नेपाली कङ्ग्रेस र राष्ट्रिय जनता पार्टीको भोट ब्याङ्क एउटै हो। एमाले राष्ट्रियताको पक्षमा, राष्ट्रिय सद्भावको पक्षमा, सांस्कृतिक सहभागिताको पक्षमा, मधेसको समृद्धको पक्षमा होइन। काङ्ग्रेस चाहिँ यो सबै कुरा छोडेर आफ्नो व्यक्तिगत स्वार्थमा, आफ्नो पार्टीगत स्वार्थमा मात्रै लिन्छ। मधेस केन्द्रित दलहरू पनि त्यही हो, मधेसको समृद्धिको लागि, मधेसको लागि, राष्ट्रियताको लागि लागेका होइन। त्यस कारणले उनीहरूको जे मुद्दा छ त्यो मुद्दामा उनीहरू चाहिँ अझ चाहिँ पछिल्लो क्रममा भन्दाखेरि माओवादी पनि भोट ब्याङ्क त्यही हो, यी सबैको भोट ब्याङ्क एउटा। म के भन्न चाहन्छु भने 2 नम्बर प्रदेशमा भोलिको कुरा हो त्यो, तेस्रो चरणको चुनावमा, तेस्रो नम्बरको चुनावमा, तेस्रो चरणको चुनावमा पनि नेकपा एमाले 1 नम्बरको पार्टी बन्छ।
के आधारमा तपाईँ त्यस्तो भन्दै हुनुहुन्छ?
किनभने यो सबै चाहिँ जुन पार्टीहरू छन् नि अहिले, यी पार्टीहरू सबैको भोट ब्याङ्क एउटै हो। नेकपा एमाले त मधेसमा पनि राष्ट्रवादी भावना चाहिँ कमजोर छ भन्ने होइन, व्यक्त गर्ने कुरा अहिले चाहिँ परिस्थिति बनाएको छैन होला, कतिपय मान्छेहरू चाहिँ तपाईँको दबाबको कारणले उसको कारणले गरिरहेको छैन होला। तर भोलि त राजसभा पनि चुनावमा जानुपर्छ, चुनावमा जाँदाखेरि त त्यो हुलाकी मार्गको आसपासमा पनि उनीहरू चाहिँ आफ्नो चाहिँ भोट ब्याङ्क चाहिँ जोगाउन जानुपर्ने होला। त्यो बेला माथि चाहिँ के अरे बुथ बेसाउन को आउँछ होला त्यहाँ, कहाँ पाउँछ त्यहाँले मान्छे? अनि त्यो राजमार्गको आसपासमा त अरू सबै पार्टी एकातिर, एमाले एकातिर गर्दा एमाले बलियो छ नि, एमालेको यो मुद्दाका कारणले। किनभने आज म विखण्डनका बात चाहिँ बलियो भयो भने, पृथकतावाद बलियो भयो भने, साम्राज्यवादी चाहिँ शक्तिहरू बलियो भयो भने मान्छेहरू चाहिँ तपाईँको त्यो समाजमा मिलेर बसिरहेको समाजमा चाहिँ बस्न सक्दो रहेछ भन्ने कुरो त विगतको आन्दोलनले देखाएको छ नि।
विस्थापित भएको छ मान्छेहरू
पहाडबाट चाहिँ तपाईँको चाहिँ 13 सालमा, 15 सालमा, 40, 30, 35 सालमा, 24 सालमा झरेका मान्छेहरू जो झन्डै झन्डै बोर्डर साइडतिर पनि बसिसकेको थियो, ती सबै मान्छेहरू चाहिँ या त चाहिँ काठमाडौँ हेटौँडातिर सरे, उनीहरू उदयपुरतिर सरे होइन, चितवनतिर सरे, या राजमार्गको छेउछाउमा आएर बस्नुपर्ने स्थिति भयो।
अथवा राजमार्गको छेउछाउमा।
यो पीडा त सबभन्दा पहिला चाहिँ हामीलाई भन्दा उनीहरूलाई बढी छ नि।
त्यस कारणले तिनीहरूको चाहिँ संरक्षक चाहिँ पार्टीको भन्यो भने नेकपा एमाले हो। आज चाहिँ बोर्डरमा जुन खालको हरकतहरू भइरहेको छ त्यसको विरोध गर्ने पार्टीको हो त्यो नेकपा एमाले हो। एसएसबीको कारणले या चाहिँ भारतको चाहिँ कारणले जे जति चाहिँ बोर्डरका मान्छेहरूले दुःख पाइरहेछन्, त्यो बोर्डरको चाहिँ मान्छेले दुःख पाइरहेको कुरो चाहिँ राजाको कुनै एउटा नेताले कहिले बोलेको छ, कहिले बोलेको छ, त्यो बोल्ने पार्टी चाहिँ नेकपा एमाले हो। त्यस कारणले वैदेशिक हस्तक्षेप या चाहिँ तपाईँको विखण्डनवादको कारणले दुःख पाउने जनता त्यहीँका जनता छन्, उनीहरू त्यहाँबाट चाँडोभन्दा चाँडो मुक्त चाहन्छ कि कुनै दिन चाहिँ यस्तो दिन आउँछ
तर नेकपा एमालेलाई तराईमा आमसभा गर्न नदिने, झन्डा जलाउने, पार्टी कार्यालय जलाउने, हिजो मात्रै नवलपरासीमा पनि एमालेको चुनाव चिन्ह जलाउने काम भयो, यस्तो अवरोध भइरहेको छ नि, यसलाई कसरी चेल्न सकिन्छ?
होइन। अवरोध त अब राज्य पनि राज्य भएर चिन्नु पऱ्यो होइन। विखण्डन आफ्नो स्वार्थमा चाहिँ विखण्डनवादलाई प्रश्रय दिइराख्ने हो भने त अब दारीमा आगो लाग्यो भने जुङ्गा पनि डराउँछ भन्ने कुरो बुझ्नु पऱ्यो नि। आज एमाले डराउनेले चाहिँ भोलि चाहिँ काङ्ग्रेसले डराउँछ, भोलि चाहिँ माओवादीले डराउँछ भन्नु परेन। अब छोडेको छ तिनीहरूले करियाउँदाखेरि छोडेको छ र छोडेको छैन नि। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ के अरे कोर मधेस एरियाबाट चाहिँ लखेटिने मान्छेहरू त एमालेको समर्थक मात्रै हुन्छ होइन। अनुहारै हेरेर जो मधेस पहाडको मान्छे भने लखेटिएका छन् तिनीहरू, ती त एमालेको पनि छन्, ती त के अरे तपाईँको सङ्घीय समाजवादी फोरमको पनि समर्थक होला, राप्रपाको चाहिँ समर्थक होला, माओवादीको केन्द्रको समर्थक होला, कङ्ग्रेस समर्थक होला। यो कुरा कङ्ग्रेसका र माओवादीका नेताले बेलैमा बुझ्नुपर्छ, बेलैमा बुझ्नुपर्छ। सर्पलाई पालेर कहिले पनि अमृत प्राप्त हुँदैन
मधेसका चाहिँ विभिन्न पार्टीका नेता कार्यकर्ताहरू नेकपा एमालेमा प्रवेश गरिरहेका छन्, के कारण यो के कुरा भइरहेछ उनीहरूसँग?
होइन। त हामी त आफ्नो कुरा आफ्नो राजनीति गरेका छौँ, हामीले मुलुकको राजनीति गरेका छौँ, राष्ट्र जनताको हितमा चाहिँ राजनीति गरेका छौँ। त्यसो गर्दाखेरि चाहिँ अब समयक्रममा बहकिएर या के गरेर हाम्रो पार्टीबाट पार्टी छोडेर पनि धेरै मान्छेहरू गएर चाहिँ मधेस पार्टीमा जोइन गरे होइन। तर समयक्रममा बुझ्यो नि त मधेस पार्टीमा लागेर मधेसले के पायो, मधेसीले के पायो, आम मधेसी जनताले के पायो, मधेसको समृद्धिमा चाहिँ समृद्धिको लागि चाहिँ आखिर नेकपा एमालेको सरकार आउनु पर्यो, नेकपा एमालेको चाहिँ अर्थमन्त्रीले बजेट छुट्याउनु पर्ने थियो होइन। मधेसको त्यो गरिबी उत्थानको चाहिँ नीति चाहिँ र त्यो कार्यक्रम ल्याउने पार्टी आखिर एमाले बाहेक अरू देखिएन। काङ्ग्रेसले 18 वर्षसम्म मुलुक सञ्चालन गरे हो नि, तर त्यसले कहिले ल्यायो त्यो मधेस कहिले देख्यो त्यसले? आज चाहिँ तपाईँको चाहिँ अनि त्यो दुई चारजना नेताहरूसँग चोचोमोचो गरिरहने कुराले चाहिँ आम मधेसी हित गर्दैन भन्ने कुरो मधेसीले बुझे होइन। सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो मधेसीहरूको समस्या या मधेसी दलका नेताहरूको चाहिँ चरित्र, उनीहरूको व्यवहार चाहिँ उनीहरूसँगै सँगै काम गरेपछि बल्ल चाहिँ त्यो बहकाउमा चाहिँ या भावनामा भावुक भएर लागेका चाहिँ एमालेका नेताहरू कार्यकर्ताहरू जो गएका थिए उनीहरूले बुझे समयक्रममा। तर समय 9-10 वर्ष लाग्यो बुझ्नलाई, बेग्लै कुरा हो, तर बिस्तारै बिस्तारै आउँदैछ
तर एउटा कुरा त यसले स्थापित गर्न खोजेको देखियो, जस्तो यो देशभित्र दुईटा राष्ट्रियता छ भनेर जुन तथाकथित दुईटा राष्ट्रियताको व्याख्या भइराखेको थियो, त्यसलाई त्यो मान्यतालाई प्रश्रय दिने गरी मधेसमा चाहिँ निर्वाचन गर्न नदिने, अरू बाँकी भागमा निर्वाचन हुने कुराले त यसले त राष्ट्रियतालाई झन् कमजोर बनाउँदैन र?
होइन। कमजोर चाहिँ यो त हामीले गरेको होइन नि त, यो त राज्यले गरेको हो, सरकारले गरेको हो। हामीले चाहेको के भने हामी त सिङ्गो मुलुकमा एकैचोटि चुनाव हुनुपर्छ भन्ने एमालेको ग्रिड हो नि। तर हाम्रो संविधानले के भन्यो भने के अरे यो शान्ति संविधान के अरे चुनावको लागि चाहिँ सुरक्षाको प्रबन्ध गर्ने काम सरकारको, अरू सबै लजिस्टिक सपोर्ट गर्ने काम सरकारको, मिति तोक्ने काम सरकारको, सरकारले तोकेको मितिभित्र सहमति गरेर मात्रै चाहिँ अरू चाहिँ प्रोसेसमा प्रक्रिया चाहिँ गर्ने काम चाहिँ के अरे इलेक्सन कमिसनको भन्ने हाम्रो व्यवस्था भएको कारणले गर्दाखेरि आज उनीहरूको असहमतिको बावजुद पनि उनीहरूले त्यो काम गर्नुपर्ने स्थिति आयो। नत्र अनि उनीहरूसँग सेना छैन, उनीहरूसँग प्रहरी छैन, उनीहरूसँग ब्युरोक्रेसी छैन, र सारा चाहिँ तपाईँको के अरे म्यान पावर छैन नि, अनि उनीहरूसँग त्यो हैसियतमा पनि छैन। स्वतन्त्र भने पनि त्यसलाई चाहिँ स्वतन्त्र रूपमा होइन, सरकारको एउटा चाहिँ तपाईँको कुनै एउटा एजेन्सी जस्तो निकाय जस्तो रूपमा चाहिँ त्यसलाई प्रयोग गर्न खोजियो होइन। त्यसले गर्दाखेरि हामीले भनेका थियौँ एकै चरणमा चुनाव हुनुपर्छ, किन एकै चरणमा चुनाव भएर मात्रै राष्ट्रिय एकतालाई मजबुत बनाउन सकिन्छ। भन्दा भन्दा दुईपल्ट चुनाव गर्यो, दुई चरण गर्ने भयो, जेठ वैशाख 21 जेठ 21 भन्यो। त्यो जेठ 21लाई पनि अनेक अनेक चाहिँ गरेर फेरि चाहिँ 9 गते सार्यो, असोज गते, त्यसपछि 14 गते सार्यो, अझै हुँदा हुँदा 8 नम्बर प्रदेशमा चाहिँ अब असोज 2 गते भनेको छ।
जुन
अब कुन चाहिँ के अरे झाँक्रीको चाहिँ सँग चाहिँ हेराएर, कुन चाहिँ धामीसँग हेराएर चाहिँ गरे अब थाहा छैन, पक्कै हेराएको छ शेरबहादुरले होइन। अब धामी झाँक्री त नेपालका पनि धेरै छन् जटाधारीहरू, अब जटा नलागेका चाहिँ ठुल्ठुलो धामीहरू त पारीतिर पनि छन्। अब कसको चाहिँ तपाईँको सल्लाहमा सहमतिमा चाहिँ भद्र हेरेर चाहिँ गए हो थाहा छैन होइन। तर यो चाहिँ मुलुकलाई चाहिँ जुन शक्ति हिजो हामीले संविधान सभाबाट नेपाली जनताले, सार्वभौम नेपाली जनताले निर्वाचित गरेको सार्वभौम सांसदहरूले, सभासदहरूले आफैले बनाउन पाउनुपर्छ। यो नै राष्ट्रिय आत्मनिर्णयको अधिकार हो। हामी राष्ट्रिय आत्मनिर्णयको अधिकारको कुरा गरिरहेको छौँ। नेपाल राष्ट्र एउटा स्वतन्त्र हो, स्वाधीन हो। यो स्वाधीन र स्वतन्त्र एकीकृत राष्ट्र, अखण्ड राष्ट्रले चाहिँ आफ्नो मुलुकको राज्य सञ्चालन आफैले गर्न पाउनुपर्छ। त्यसका लागि आफ्नो संविधान आफैले बनाउन पाउनुपर्छ भन्ने कुरामा नेकपा एमाले उभियो। यो चाहिँ हाम्रो डिक्टेसनमा मात्रै संविधान बनाउनुपर्छ भन्ने शक्तिहरू यसबाट चाहिँ अत्यन्त चाहिँ क्रुद्ध भए। त्यसले अनाहकमा चाहिँ नाकाबन्दी लगाएर दुःख दियो। त्यो पनि समयक्रममा हामीले पराजित गऱ्यौँ। र त्यो शक्तिले अहिले पनि पल पलमा चाहिँ पाइला पाइलामा एउटा कुरा चाहिँ के स्थापित गर्न खोजेको छ भने यो संविधान सर्वस्वीकार्य छैन, यो संविधानमा मधेसीहरूको विरोध छ, होइन। त्यस कारणले यो संविधान चाहिँ लाई सर्वस्वीकार्य बनाउन नदिने, यो संविधानलाई कार्यान्वयन गर्न नदिने, यो संविधान कार्यान्वयन गर्दाखेरि पनि एउटा शक्ति अलगै छ, एउटा ठाउँ स्पेस अलगै छ भनेर मधेस एउटा चाहिँ एउटा प्रयोगशालाको रूपमा स्थापित गर्न चाहेको उनीहरूले, नेपालको कश्मीर बनाउन चाहेको उनीहरूले। र यो कुरामा चाहिँ प्रचण्ड र देउवाले चाहिँ साथ दिए उनीहरूलाई। र सायद प्रचण्ड के अरे यो चाहिँ बिचैमा तपाईँले चाहिँ चुनाव हुँदा हुँदै यो स्थानीय तहको चुनाव नसकिँदाखेरि नै पहिलो चरणको चुनाव सकिने बित्तिकै अर्को प्रधानमन्त्री किन फेर्नु पऱ्यो भनेको प्रचण्डको इच्छाले फेरेको होइन। यो प्रचण्डले हुन त नै थियो त्यो कुरा भनेर भन्नु, त्यो त हात्तीको देखाउने दाँत मात्रै थियो।
उहाँहरूको रोडम्याप नै त्यही थियो जति बेला गभर्मेन्ट बन्यो।
रोडम्याप के थियो र इन्डियाको पछिल्लो चरणमा आएर चाहिँ प्रचण्डको ठाउँमा शेरबहादुर देउवा आएन भने त्यो चाहिँ जुन ठाउँलाई चाहिँ उनीहरूले काश्मीर बनाउन खोजेका छन्, काश्मीरको रूपमा दुनियाँको संसारमा देखाउन खोजेका छ, त्यो ठाउँ त्यो मुराद पुरा नहुने भन्ने आधारमा चाहिँ शेरबहादुर ल्याएको रहेछ भन्ने कुरो त पछिल्लो घटनाक्रमले पुष्टि गर्यो
म सुरुको कुरामा एकचोटि फेरि जोड्न चाहन्छु, यो पार्टीले बहुमत प्राप्त गर्छ, एक नम्बर हुन्छ भन्ने कुरामा। जस्तो अहिलेको प्रदेश नम्बर 1 जनजाति बहुल क्षेत्र छ, नेकपा एमाले विगतदेखि राम्रो प्रदर्शन गर्दै आएको क्षेत्र पनि हो। बिचमा चाहिँ नेकपा एमाले चाहिँ जनजातिको सेन्टिमेन्ट समेट्न सकेन भन्ने पनि आरोप लाग्यो। यो क्षेत्रबाट चाहिँ परिणाम कस्तो होला भन्ने तपाईँको आकलन छ?
होइन। हाम्रो अब त्यहाँ सङ्घीय लिम्बुवान परिषद भन्ने सक्रियता थियो, बेला बेलामा बन्द गर्ने, कहिले कहिले ढाँट राखेर चाहिँ कर पनि वसुली गरेका थिए होइन। तर त्यो एउटा शक्तिको भरमा, त्रासको भरमा चाहिँ गरिन्छ कुरो। लिम्बुवानको 9वटा जिल्ला हुन्छ उनीहरूको होइन। त्यो 9वटा जिल्लामा विगतको 64को चुनाव पनि उनीहरूको कुनै प्रभाव देखिएन, 70को चुनाव पनि उनीहरूको कुनै प्रभाव देखिएन। भाग लिएको भए जित्यो कसले, बहिष्कार गरेर कति प्रभावकारी भयो, 77% जनताले भाग लिए, उनीहरूको बहिष्कार पनि प्रभावकारी भएन, उनीहरूको चाहिँ सहभागी पनि प्रभावकारी भएन। भनेपछि त्यो शक्ति त एउटा कसैले प्रायोजित गरेको या चाहिँ कसैले चाहिँ तपाईँको कहीँ कहीँबाट चाहिँ त्यसो पुट होला या चाहिँ भावनाका आधारमा एउटा चाहिँ सेन्टिमेन्टको आधारमा पार्टी चल्दो रहन्छ, सङ्घर्ष मात्रै सिर्जना रहन्छ भन्ने कुरा त मधेसले पनि पुष्टि गर्यो, पूर्वीहरूले पनि पुष्टि गर्यो। त्यस कारणले उनीहरूको प्रभाव चाहिँ छँदै छैन भन्ने होइन। तर चुनाव भनेपछि त चुनावबाट चाहिँ जसले सरकार बनाउँछ, जसले विकासमूलक काम गर्छ, जसले जनतालाई सर्भिस डेलिभरी गर्छ, जसले भ्रष्टाचार नियन्त्रणको कुरा गर्छ, जसले सुशासन चलाउने चाहिँ प्रतिबद्धता जाहेर गर्छ नि, त्यो प्रति जसको विश्वास छ उसैले भोट गर्ने। यो दायाँ बायाँको तलमाथिका चाहिँ के बाटो तलमाथिका चाहिँ कहिले कहिले हामी चाहिँ हिँड्दाखेरि सुरक्षा गर्ने भनेर पातीका चाहिँ के अरे फुल लाउँछौँ कानमा, त्यो पातीको फुलमा दायाँ बाटोमाथि बाटो मुनिको पातीको फुल लाउनु जस्तै मात्रै कुरा हो त्यो। उनीहरूको कुनै गन्तव्य हुँदैन। हामी एउटा निश्चित गन्तव्यमा हिँडिरहेको छौँ होइन। त्यस कारणले यो दायाँ बायाँको शक्तिले चाहिँ हाम्रो चुनावका चाहिँ त्यति प्रभाव पार्ला भन्ने मलाई लाग्दैन, प्रभाव पार्ला लाग्दैन।
भनेको यिनीहरूको एजेन्डाले असर गर्दैन। नेकपा एमाले एक नम्बर प्रदेशमा आफ्नो पुरानो वर्चस्व कायम राख्छ।
किनभने त्यतिखेर नै एकदम जल्दोबल्दो रूपमा चाहिँ 10-10 जना चाहिँ पार्टीको चाहिँ केन्द्रीय सदस्यहरू जाँदाखेरि पश्चिमीतिरको कोही थिएन,
पूर्वकै थियो।
पूर्वकै थियो, खास गरिकन चाहिँ सगरमाथाको एक दुई पश्चिमीतिरकै थियो।
हो हो
तर त्यतिखेर पनि हामी त्यहाँबाट चाहिँ हाम्रो सिट राम्रै आएको छ, हाम्रो आफ्नो चाहिँ गढ चाहिँ भत्किएन।
हो।
त्यस यता त कोसीमा पनि धेरै पानी बगेको छ, माइखोलामा पनि धेरै पानी बगेको छ, मेचीमा धेरै पानी बगेको छ, हामीले त अहिले कुनै समस्या छैन।
हस्, धन्यवाद, धन्यवाद नेकपा एमालेका सचिव पृथ्बी सुब्बा गुरुङलाई। हामी अहिले निर्वाचनको यो अभियानमा छौँ र हामी नेकपा एमालेको आधिकारिक फेसबुक पेजबाट हामी यस्तो लाइभ संवाद तपाईँ दर्शकहरूसँग चाहिँ बेला बेलामा गरिरहन्छौँ। हस् त, अहिलेलाई नमस्ते।